बुटवल उपमहानगरपालिकाको ६७ औँ स्थापना दिवसको अवसरमा सरसफाई सप्ताहको आज अन्तिम दिनमा विशेष गरी बुटवल उपमहानगरपालिका देवीनगर स्थित नवीन कदरबहादुर रिता माध्यमिक विद्यालयका कलेज स्टुडेन्ट, शिक्षकहरू लगायत विभिन्न संघसंस्थाहरू र सर्वसाधारणहरूको उपस्थिति रहेको छ। बुटवल उपमहानगरपालिकाको आयोजनामा सम्पूर्ण बुटवलबासीहरूलाई सरसफाईमुखी बनाई बुटवललाई एउटा नमुना सहर बनाउने बुटवल उपमहानगरपालिकाको योजना रहेको छ। नवीन कदरबहादुर रिता माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेम बस्नेतज्यू हुनुहुन्छ। आज यो ६७औँ बुटवल उपमहानगरपालिकाको ६७औँ स्थापनाकालको दिवसमा यसरी विद्यार्थीहरू साथमा सहभागी हुनुभएको छ, केही भन्न चाहनुहुन्छ?
धन्यवाद। यो बुटवल उपमहानगरपालिकाको ६७औँ स्थापना दिवसको शुभ अवसरमा सप्ताहव्यापी कार्यक्रम बुटवल उपमहानगरपालिकाले आयोजना गर्यो। यसको लागि बुटवल उपमहानगरपालिकाप्रति आभार व्यक्त गर्छु। अब यो सरसफाइ जनचेतना अघि बढाउनु पर्ने हुन्छ। यसको सरसफाइ व्यवस्थापनको लागि कडा नियम बनाउनु पर्छ, जनचेतना हुनु पर्यो, त्यसपछि अनुशासन हुनु पर्यो, प्रभावकारी व्यवस्थापन भयो भने यो सरसफाइ व्यवस्थापन हुन सक्छ। अब विश्वका सहरहरूको अनुभव हेर्ने हो भने यो सबभन्दा राम्रो सिङ्गापुरमा मानिन्छ, त्यसपछि टोकियो जापानमा मानिन्छ, त्यसपछि मरिक भन्ने स्विजरल्यान्डमा रहेको छ, त्यसपछि कोपनहेगन डेनमार्कको कोपनहेगन, हेलसिन्की, त्यसपछि अस्ट्रियाको भिएना र अस्ट्रेलियाको साउथ अस्ट्रेलियाको एडिलेड राम्रा सफा सहरहरू पर्ने गर्छन्। अब यसको लागि नेपालमा अलिकति सफा सहरहरूमा यो पोखरालाई मान्छ, त्यसपछि भरतपुर, त्यसपछि ललितपुर, अलि फोहोर सहरको रूपमा वीरगन्जलाई मान्ने गर्छ, त्यसपछि यो जनकपुर, त्यसपछि नेपालगञ्ज, त्यसपछि काठमाडौँको केही भागलाई अलिक फोहोर सहरको रूपमा लिएको छ। अब बुटवल उपमहानगरपालिका यो अभियान कार्यक्रम गरेर अब यो कार्य सम्पादनमा 11वटा उपमहानगरपालिका मध्ये प्रथम हुन सफल भएको छ। अब सरसफाइमा पनि यो जनचेतना फैलाएर अगुवाई गरेर यो उत्कृष्ट हुनेछ भन्ने मलाई अपेक्षा लागिरहेको छ। यसको लागि जनचेतनै चाहिन्छ, मान्छेलाई नियमै चाहिन्छ, मान्छेलाई फोहोर व्यवस्थापन प्रणालीहरू हुनु जरुरी छ।
टोल सफा सफा हुन्छ, त्यही दिन चाहन्छु।
हरेक घरले सफा गर्नु पर्यो हैन?
नगरपालिकाको गाडीमा फाल्ने गरौँ, हामी विद्यार्थीहरूलाई गाह्रो हुन्छ, उहाँहरूले सफा गरे हामीले पनि सफा गरिन्छ, त्यही भएर अबदेखि नगरपालिकाको गाडीमा फालौँ।
एकदम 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 हजुर।
नमस्कार है। यो सरसफाइ अभियानमा एकदम यो राम्रो कुरो, तर एक दिन मात्रै सफा गरेर हुन्न कि एउटा नीति नियम कडा बनाउनु पर्छ कि।
एकदम
एक दिन नीति नियम कडा बनाएर कमसेकम सबै नागरिकहरूलाई जागरुक बनाउने हो भने यसको लागि सबैको लागि एउटा राम्रो पक्ष हुन्छ है।
एकदम धन्यवाद, धन्यवाद।
यो हाम्रो नीति एकदम कडा बनाएपछि फेरि हामी बिच बिच डस्टबिनहरू राख्ने, जनचेतना गर्ने, फाइन सिस्टम पनि बनाउनु पर्छ कि पछि पछि यसो केही समयपछि त्यसो गर्दा राम्रो।
खेलेको भूमिका राम्रो छ र यो घरवाला सबैलाई आफ्नो अगाडि सफा गर्ने अभियान ल्याउनुपर्छ। यो गुटखा खाएर फाल्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, सिस्टममा लानुपर्छ।
एकदम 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 धन्यवाद,
धन्यवाद सर है।
यो सरसफाइ सम्बन्धी नियम पनि कडा हुनु पर्यो भन्ने कुरा आइरहेको थियो कि, अलिकति फाइन हान्नु पर्यो भन्ने कुरा आइरहेको थियो।
सरसफाइ सम्बन्धी नियम भन्दा जनचेतनाको कुरा मुख्य कुरा हो र जबसम्म जनचेतना हुँदैन, फोहोर फाल्नु अपराध हो, फोहोर फाल्नु चाहिँ समाजलाई दुर्गन्धित गराउनु हो भन्ने जुन खालको मानसिकता हुँदैन। र यो सरसफाइ गर्दा फेसबुकमा मैले एक दिनलाई फोहोर फाल्न कति नाटक गरेको होला अथवा चुनाव आएर फोहोर फाल्ने नाटक गरेको छ भनेर विभिन्न टिप्पणीहरू देख्छु र ती मान्छेहरू कहिले पनि सरसफाइमा आएको देख्दिनँ। अहिले हामी बुटवल उपमहानगरपालिकाको 67औँ स्थापना दिवसको सन्दर्भमा छौँ। हाम्रो सप्ताहव्यापी सरसफाइ कार्यक्रम छ र यो सप्ताहव्यापी सरसफाइ कार्यक्रमले एउटा राम्रो सन्देश समाजमा गएको छ कि हामीले हाम्रो सहर हामी आफै सफा राखौँ। सफा राखेनौँ भने सहर सुन्दर हुन सक्दैन र सहर सुन्दर हुन सकेन भने जतिसुकै विकासका काम गरे पनि काम लाग्ने छैन भनेर एउटा चेतना बुटवलभित्र बिस्तारै फैलिँदै गएको छ। अर्को कुरा, हाम्रो कार्यपालिकाको बैठकबाट अस्ति मात्रै जति पनि बजेटहरू बुटवल उपमहानगरपालिकाबाट लानुपर्ने हुन्छ, सरसफाइको कार्यक्रममा सहभागी नभएका संस्था अथवा बाटो अथवा विद्यालय, मन्दिर, मस्जिद जे जे संस्थाले बजेट लानुहुन्छ उहाँहरू सरसफाइमा सहभागी नभए नै त्यो बजेट हामीले नदिने निर्णय गरेका छौँ। त्यसैले सरसफाइलाई हाम्रो बुटवलको विकाससँग, बुटवलको समृद्धिसँग र बुटवलको भोलिको सम्भावनालाई हामीले सरसफाइसँग जोडेका छौँ। जबसम्म सहर सफा रहँदैन, सुन्दर रहँदैन, हरियाली रहँदैन, उज्यालो रहँदैन, मानिसहरूले हेर्दाखेरि फरक सहरमा आएँ भन्ने अनुभूति गराउन सकिँदैन, तबसम्म सहरको विकास हुन सक्दैन। सहरको विकासका लागि, सहरको आर्थिक भाइब्रेसनका लागि सरसफाइ मुख्य पाटो हो। सरसफाइले नै सहरको पहिचान गराउँछ। त्यसकारणले सरसफाइबाटै बुटवलको पहिचान गराउने काममा अहिले समग्र बुटवलवासीहरू कम्मर कसेर लाग्नुभएको छ। हामी त्यसमा अभियन्ता भएर हिँड्न पाएका छौँ र अरूलाई पनि मैले आग्रह गर्न चाहन्छु, बुटवलको सरसफाइलाई प्राथमिकता दिउँ, सरसफाइबाट बुटवलको पहिचान बनाऊँ, यही कुरा अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
सरसफाइ अभियानमा सहभागी हुँदा कस्तो लागिरहेछ भाइहरूलाई?
एकदम राम्रो राम्रो लाग्यो।
हो, के सन्देश दिन चाहनुहुन्छ अरू विद्यार्थीहरू, अरू मान्छेहरूलाई?
अब यो फोहोरहरू चाहिँ जताततै फाल्नु भएन, यस्तै अब हामीलाई हेल्प गर्नु पर्यो, आफ्नो स्थानीय तहमा सफा गर्नु पर्यो भन्न चाहन्छु।
हो, सरसफाइ गऱ्यो भने सफाइ हुन्छ है।
हजुर हजुर, एकदम।
बुटवल त्यसै सफा भएको होइन। ल यहाँ बहिनीहरूले है,
सबै मिलेर सरसफाइ गर्नु पर्यो।
ल के
सरसफाइ गर्नुपर्छ, आफ्नो देशलाई स्वच्छ बनाउनु पर्छ भन्नेका नारा साथ हामी युवाहरू हिँडिरहेका छौँ है। जेनजी पुस्ताहरू हिँडिरहेका छन् देशलाई सफा गर्न।
हो, गुड गुड
सफा गर्नुपर्छ, देशमै बसेर केही गर्नुपर्छ, फोहोर हुन दिनुहुन्न।
गुड गुड। ल सबैले सफा गर्नुपर्छ।
सबैले सफा गर्नुपर्छ।
Okay, thank you.
धेरै भोला खाएर फाल्न पनि हुन्न।
के भन्नुभयो?
धेरै भोला खाएर फाल्न नि हुन्न जताभावी।
यो बाटोमा धेरै भोलाको यो खोल भेटियो भन्ने कुरा किन यस्तो है?
भोला र चुरोटको खोल।
यो स्वास्थ्यलाई पनि हानि गर्ने, वातावरणलाई पनि हानि गर्ने होइन?
हो,
ल ल, अब यो भोला खानेहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै भोला नखानु होला, भोला खाए पनि डस्टबिनमा राख्नु होला।
एकदम है, डस्टबिनको पनि व्यवस्था राम्रो हुन पर्यो होइन? ल धन्यवाद।